नमस्कार, म सर्वज्ञ वाग्ले, अन्तराष्ट्रीय नेपाली साहित्य समाजको केन्द्रीय अध्यक्ष। मेरो खास जन्मस्थान तनहुँ हो, तनहुँ जिल्ला, तर म हुर्किएको कञ्चनपुर जिल्लाको पुनर्वास हो। त्यो पुनर्वासको नाउँमा मैले उपन्यास पनि लेखेको छु त्यहाँको उसमा। अनि चाहिँ म क्यालिफोर्नियामा छु, क्यालिफोर्नियाको राजधानी सेक्रामेन्टोमा त्यहाँ बस्छु। हजुर, अन्तराष्ट्रीय नेपाली साहित्य समाजको यो छैटौँ अनेसास यो विश्व च्याप्टर सम्मेलन हो, यो च्याप्टरहरूको सम्मेलन हो। अब यसमा चाहिँ तपाईँको धेरै ठाउँबाट, इन्डियाबाट आउनुभयो, अनि त्यसपछि गएर अमेरिकाका विभिन्न स्टेटबाट आउनुभयो। यहाँको चाहिँ अब तपाईँको नर्वेदेखि लिएर स्पेन, अनि त्यसपछि पोर्चुगल, अनि फ्रान्स, जर्मनदेखि लिएर विभिन्न किसिम ठाउँबाट च्याप्टरबाट आउनुभयो। साथीहरू सबै एकदम ऊर्जा बोकेर आउनुभयो। एउटा मैले के देखेँ भने आज लास्टसम्म पनि अधिकांश साथीहरू, च्याप्टरका साथीहरू बसिरहनु भएको छ। 5 दिन लगातार भयो होला हामीले कविता भन्ने, गोष्ठी गर्ने, यसका सङ्गठनको बारेमा। उनी पहिलो दिन ओपनिङ दिनमा त अन्तर्राष्ट्रिय के अरे उसका एनआरएनका हाम्रो पनि सल्लाहकार हुनुहुन्छ जीवाजीदेखि लिएर एनआरएनका साथीहरू पनि आए, त्यहाँ आएर बोले उनीहरूले, उहाँहरूले पनि शुभकामना दिनुभयो। एनआरएनका साथीहरू सबै आउनुभयो। यति ठुलो त्यो पहिलो दिन यति ठुलो भेला भयो, यति ठुलो कार्यक्रम भयो कि युरोपमा मैले त यो युरोपमा भाषा साहित्य र अन्तर्राष्ट्रिय नेपाली साहित्यमय देखेँ मैले। बडा खुसी भएको छु म त यो सम्मेलनमा।
यो
हल्यान्ड गयौँ होइन, हल्यान्ड गयौँ हामी। यहाँबाट बसमा जाँदाखेरि हामी 40-50 जना साथीहरू थियौँ। कसैले कविता भन्ने, कसैले आफूले लेखेका करोडौँ सेयर भएका गीतहरू सुनाउने, कसैले हजुरको यो सायरीहरू भन्ने। त्यो बसै साहित्यमय, बसको ड्राइभरले नबुझ्दा नि ऊ खुसी भएर हामीलाई हिँडाइरहेको देखेँ। र पहिलो दिन म आउँदाखेरि आएको दिन स्वागत डिनर थियो, त्यो दिन पनि पुरा साहित्यमय भयो। आज लगातार 6 दिन भयो हजुरको यो साहित्यमय भएको यो दिन।
तपाईँलाई कस्तो लाग्छ र मैले चाहिँ यदि बिर्सेको केही कुराहरू छुटेको छ भने हजुरले भन्न सक्नुहुन्छ?
हजुर होइन, यो के भने अन्तराष्ट्रीय नेपाली साहित्य समाज अब वास्तवमा संसारको यो 34 वर्ष भयो, 1991मा स्थापना भएको, 34 वर्ष पुरानो, कतै झगडा नभई नफुटिकन एक किसिमले यो अन्तराष्ट्रीय नेपाली साहित्य समाज आफ्नो गन्तव्यमा लागिरह्यो। र नेपालको एकाडेमी, त्यहाँको चाहिँ एकाडेमी हो भने, कमलादीमा छ भने यो संसारको साहित्यकारहरू बाहिरकालाई जोड्ने अन्तराष्ट्रीय नेपाली साहित्य समाज भयो। हाम्रा विभिन्न देशहरूमा, पचासौँ देशहरूमा हाम्रा शाखाहरू छन्, च्याप्टरहरू छन्। अब हामी विभिन्न ठाउँमा जान पर्ने छ। संसारभरिका नेपालीहरूलाई जसरी मखमली फुल, सयपत्री फुल जस्तै एउटा तिहारमा उन्ने मालाको रूपमा हामीले उन्दै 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 नेपाली भाषाको ठुलो प्लेटफर्म बनाउन सक्छौँ। न भुटानी, न इन्डियन, न म्यानमार, न के भन्दै हामी त भाषाको एउटा उसमा हिँडेका छौँ। सबैलाई जोड्नका लागि आज चाइनामा एउटै यसलाई चाहिँ अन्तराष्ट्रीय नेपाली साहित्य समाजको बाहिर बस्नेहरूले यो चाहिँ यसको सदस्यता ल्याउँ। यो कुन नेपालको संस्था होइन कि अन्तराष्ट्रीय नेपाली साहित्य समाज, यो नेपाली भाषा बोल्ने संसारको हो। म नि अमेरिका बस्छु, कोही कहाँ बस्नुहुन्छ, इन्डिया बस्ने सबैले चाहिँ यसलाई माया गर्ने एउटा थलो बनाएर अनि हाम्रो नेपालीहरू कसैले लेखिएका मिडियाहरू, कसैले लेखिएका गीतहरूलाई करोडौँ बनाउनपट्टि लागौँ, सबैले सेयर गरौँ, सबैलाई उठाउँ, सबैलाई एक ठाउँमा लाखौँ, सबैलाई जागौँ। भाषाका लागि जाग्न पर्ने भइसकेको छ, भाषाका लागि अब सबै जोडिनु पर्ने भइसकेको छ। अब तेस्रो पुस्ताले बिर्सिसक्न लाग्यो, अब हाम्रो नेपाली नबोल्ने भइसक्न लाग्यो। त्यसका लागि हामीले चिन्ता गर्नुपर्ने छ। जति धेरै भाषा जाने हाम्रा बच्चाहरू त्यति ट्यालेन्ट हुन्छन्, त्यति ब्रिलियन्ट हुन्छन्। त्यसले गर्दाखेरि म चाहिँ अब के भन्दै म एकदम खुसी छु भने अब साराले भाषा बुझिरहनु भएको छ, अब अन्तर्राष्ट्रिय साहित्यमय भएको छ। नेपाली भाषा अब नेपालमा मात्रै रहेन, संसारका विभिन्न ठाउँमा लाखौँ लाखौँ नेपालीहरू हुनुहुन्छ, त्यहाँसम्म नेपाली भाषा पुगेको छ। त्यसले गर्दाखेरि अब भाषा छेकिएर छुनिन, यो अन्तर्राष्ट्रिय भाषा भइसक्यो नेपाली भाषा। र अन्तर्राष्ट्रिय साहित्य समाजले अन्तर्राष्ट्रिय भाषालाई संसारभरि फैलाउने काम गर्छ। त्यसमा साथ दिनुहोस्, सहयोग गर्नुहोस्। नेपाल आमाको दुध तिर्नका लागि, ऋणको दुध तिर्नका लागि भाषा भनेको आमाको टिका हो, आमाको बिन्दिया हो। अनि त्यसले गर्दाखेरि यो हाम्रो सबैभन्दा ठुलो कुरो हो, यसलाई यसमा लागौँ अनि आजीवन सदस्य बनाउँ, ट्रस्टीमा आउनुहोस्। हामीले भवन किन्न छ, अर्काइभ राख्न छ, नेपालमा पनि भवन बनाउन छ, हाम्रा धेरै कामहरू छ, त्यसलाई साथ दिनुहोस्, आउनुहोस्। अब हामी यो जागरणमा छौँ। म यसो भन्दै यहाँले मलाई समय दिनुभयो, यी नेपालले यहाँले चाहिँ यो समय दिनुभयो, यो महत्त्वपूर्ण समय दिनुभयो। अन्तराष्ट्रिय नेपाली साहित्य समाजलाई माया गर्नु हो। तपाईँले त दुधजीले त आजसम्म छोड्नु भएन, हरेक दिन यहाँले चाहिँ लागिरहनु भयो, त्यसका लागि म आभार व्यक्त गर्दछु। सधैँ तपाईँहरूसँग हामी छौँ र हामी सबै मिलेर यो भाषाको लागि जगेर्ना गरौँ, संरक्षण गरौँ र अगाडि बढौँ, यो भन्न चाहन्छु। नमस्कार, धन्यवाद।